मुख्य कार्यक्रमहरूमा एउटा अफकोर्स ओपनिङ सेसन हुने भइहाल्यो। आमन्त्रित विशिष्ट विदेशी र स्वदेशी पाहुनाहरूले सहयोगको सहभागी हुने यो संवादको मुख्य औपचारिक कार्यक्रम हो। सम्मान्य प्रधानमन्त्रीज्यूबाट सम्बोधन हुने यस समारोहमा मैले स्वागत मन्तव्य दिने कार्यक्रम रहेको छ। उक्त कार्यक्रममा संवाद सम्बन्धी तयार पारिएको एक चिनारी युक्त भिडियो प्रस्तुत गरिने र चीन र भारतका तर्फबाट प्रतिनिधि मण्डलको नेतृत्व गरेर आउनुहुने विशिष्ट पाहुनाहरू र COP29 का अध्यक्ष तथा अजरबैजानी राष्ट्रपतिका जलवायु विशेष सम्बन्ध प्रतिनिधिको सम्बोधन रहने कार्यक्रम छ। संवादलाई सम्बोधन गरी संयुक्त राष्ट्रसङ्घको महासचिवले पठाउनु भएको भिडियो सन्देश पनि प्रस्तुत गरिनेछ। राजनीतिज्ञ, नीति निर्माता, विद्वान, विज्ञ, विषयज्ञता र अनुसन्धानकर्ताहरूको गहन ढङ्गले छलफल, विचार आदान प्रदान र विश्लेषणको माध्यमबाट जलवायु परिवर्तन र पर्वतीय समस्या समाधान र सम्भावनाका जोड दिइने कार्यक्रम रहेको छ। भेन्यूमा आउन चाहने मिडियाका मित्रहरूलाई का लागि हामीले यसअघि नै दर्ता प्रक्रिया सुरु गरिसकेका छौँ। सामाजिक सञ्जालका दूतको रूपमा काम गर्न चाहनेहरूका लागि छुट्टै आह्वान पनि गरिएको थियो, जसअनुसार हाल धेरैजसो यसमा जोडिसक्नु भएको छ। कार्यक्रम स्थलमा मिडिया सेन्टर, ब्रिफिङ रुम र अन्तर्वार्ता कक्षको पनि व्यवस्था गरिएको छ। नेपाललाई तटस्थ, संवादप्रेमी, कूटनीतिको नेतृत्वदायी भूमिकामा स्थापित गर्न सकिन्छ भन्ने हाम्रो दृढ विश्वास रहेको छ। विश्वव्यापी मुद्दाहरूमा नेपालको प्रतिबद्धतालाई उजागर गर्दै सहयोग र साझेदारी विकास गरी राष्ट्रिय आत्मविश्वास बढाएर नेपालको विश्वव्यापी छविलाई उचित रूपमा स्थापित गर्न सकिन्छ भन्ने मान्यता हामीले राखेका छौँ। यो संवाद नेपालको विश्वव्यापी मञ्च हो। यो संवाद नेपालका लागि मात्र नभई सबैको लागि एउटा कमन प्लेटफर्म एक महत्त्वपूर्ण अवसर पनि हो र हामीले यस्तै किसिमको फिडब्याक र इन्ट्रेस्ट पनि धेरै पाएका छौँ।